मंगलबार भारतको जम्मू कश्मीरमा आतंकवादी आक्रमणबाट मारिएका सुदीप न्यौपाने बुटवलको भएको खुलेको छ। मंगलबार जम्मू कश्मीरको पहलगाममा आतंकवादी समूहले पर्यटकहरूको समूहमाथि आक्रमण गरेका थिए। घटनामा कम्तीमा 27 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकमध्ये एक नेपाली पनि छन्। उनी बुटवल 11 कालिका नगरका सुदीप न्यौपाने हुन्। बुटवल उपमहानगरपालिका 14 का वडाध्यक्ष दधिराम न्यौपानेका अनुसार सुदीप उनका आफन्त समेत हुन्। सुदीप आमा रिमा पाण्डे, दिदी सुषमा र भिनाजु उज्जवल काफ्ले सहित घुम्न कश्मीर गएका थिए। त्यस क्रममा आतंककारी आक्रमणमा परे। बन्दुकधारीले त्यहाँ भएका मानिसहरूलाई कुन धर्मको हो भनेर सोध्ने र गोली हान्ने गरेका थिए। सुदीपले पनि ज्यान गुमाए। सुदीपसँगै गएका तीनजना भने सकुशल छन्। उनीहरू दिल्ली भएर काठमाडौँ आउने तयारीमा छन्। वडा अध्यक्ष न्यौपानेका अनुसार मृतक सुदीपको शव पनि नेपाल ल्याउने तयारी भइरहेको छ।